नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। संघीयताको अभ्यास राम्रो हुन सकेन भन्दै दलले देखाउने रवैया एकपछि अर्को गर्दै प्रदेश सरकारबाट थप प्रष्ट हुन थालेको छ। मधेस सरकारमा एमाले माओवादी केन्द्रले समर्थन फिर्ता लिएको विषय राजनीतिक रूपमा ठूलो अर्थ राख्ने किसिमको छ। कोशी र गण्डकी सरकार पनि बेहाल छन्। सुदूरपश्चिम प्रदेशमा पनि गन्जा गोलको स्थिति छ। रोक्ने कसले? रोक्नुपर्ने जिम्मा संघीयताको जननी भन्ने प्रधानमन्त्री प्रचण्डको नै हो। तर उनै प्रचण्ड सत्ताको महान खेलाडी बनेर निस्किएका छन्। संघीयता, संविधान जे भए पनि उनको सत्ता जोखिममा पर्न भएन, उनको कुर्सी हल्लिनै भएन। हङ पार्लियामेन्टमा देखिएको अस्थिरता र प्रचण्डलाई बोक्न तयार दलहरू यसअघि नै सत्ताको खेलमा कस्तो सम्म गरे भन्ने लुकेको विषय होइन। अधिकांश प्रदेश सरकारहरू अहिले सङ्कटमा छन्, संघीयता जोखिममा छ, तर सत्ताको रहर भने उन्मत्तै छ। उपेन्द्र यादव नेतृत्वको पार्टी विभाजन र प्रदेश सरकारमा देखिएको अस्थिरताले केही समय दल र नेताहरूलाई फाइदा पुगे पनि यसले दीर्घकालमा जनतालाई नै प्रभावित पार्नेछ। जनता नै पीडित बन्नेछन्, जनता नै थप दुखी बन्नेछन्। सरकार बनाउने र ढाल्ने खेलले मुलुकलाई निराशाको चुलीमा पुर्याइसक्यो। राजनीतिक तहबाटै यस्तो खेल भइरहनुले जनता आजित बनिसके। यस्ता सबै हत्कण्डालाई जनताले नै दण्डित गर्नुपर्नेछ। अपराध प्रकरणमा जोडिएकादेखि सत्ताका लागि जे पनि गर्नेहरूबाट सचेत बन्नुपर्नेछ। स्थिरताको पक्षमा जनता उभिनै पर्नेछ।
अब न्युज 8 का हेडलाइन्स। जसपा विभाजन लगतै मधेस प्रदेश सरकारबाट बाहिरियो एमाले र माओवादी। नयाँ गठबन्धनलाई लोसपा र जनमतको साथ, उपेन्द्र सत्ता राजनीतिबाटै किराना लाग्दै। प्रचण्डसँग नजिकिँदै विप्लव, संसदीय व्यवस्थाको साक्षी बन्ने तयारी, समाजवादी यात्राको लागि आगामी निर्वाचनमा भाग लिन लागेको प्रश्नोक्ति।
क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा मोर्चा हो, यसरी बुझ्नुपर्छ। त्योबाट मात्रै हुन्छ त्यो पनि गलत हो।
सहकारी ठगी प्रकरणमा संसदीय समिति नबन्दासम्म संसद चल्न नदिने कङ्ग्रेसको रणनीतिले सरकारलाई दबाव, समिति बन्ने अवस्था आएमा गृहमन्त्री लामिछाने र रासोपाको भविष्य सङ्कटमा।
संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ।
नेपालमा ब्याङ्किङ इतिहासको 9 दशक पुग्दै सेवाको दायर बढाउँदै वित्तीय संस्था, डिजिटल ब्याङ्किङ मार्फत वित्तीय सेवा प्रवाहमा ब्याङ्किङ क्षेत्रको तीव्रता।
20 वर्षको दौरानमा यति चाँडो जम्प गरेको छ।
र नेपालमा धुम्रपान गर्नेको सङ्ख्या बढ्दै 34% भन्दा बढी सुर्तीजन्य पदार्थको लतमा अरूले गरेको धुम्रपानको असरले विश्वमा हरेक वर्ष 10 लाखभन्दा बढी मानिसको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको मागबाट नेपाली कङ्ग्रेस टसको मस नभएपछि सरकार समिति निर्माणका लागि बाध्यकारी अवस्थामा पुगेको छ। समिति गठन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा तथा गृहमन्त्री रवि लामिछाने कसरी प्रस्तुत हुन्छन् भन्नेमा आम चासो छ। कुनै समय छानबिन समिति बने सरकारबाट बाहिरिने चेतावनी दिएको रासोपाले पछिल्लो पार्टी बैठकबाट समग्र सहकारी समस्याको छानबिन हुने गरी समिति बन्ने भए आफूहरू तयार रहेको बताएको थियो। तर वास्तवमै छानबिन समिति बन्ने अवस्था आएमा रवि र रासोपाको कदम के हुन सक्छ त? रविको राजनीतिका सम्भावित परिदृश्य कस्ता हुन सक्छन्? एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि संसदीय समिति गठन गरिनुपर्ने बटम लाइन राखेर नेपाली काङ्ग्रेसले संसदमा अवरोध गर्दै आएको छ। गत शुक्रबारबाट सुरु भएको बजेट अधिवेशनको पहिलो दिनमै संसदमा काङ्ग्रेसले उग्र रूप देखायो। सरकारले जेठ 1 गते संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि राष्ट्रपतिलाई सिफारिस गरिसकेको छ। कुनै पनि हालतमा काङ्ग्रेससँग सहमति गरेर आगामी संसद बैठक सञ्चालन गर्नुपर्ने दबावमा सरकार छ।
यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तथा सभामुख देवराज घिमिरेले आफ्नो तहबाट दलगत छलफलहरू गरिरहेका छन्। काङ्ग्रेसको अडान तथा बजेटको चटारो हेर्दा छानबिन समिति गठन गर्नबाट सरकार पन्छिन सक्ने देखिँदैन। आइतबार प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका नेताहरूसँग प्रधानमन्त्रीले छलफल गरे। आफ्ना मागहरू सम्बोधन गर्न प्रधानमन्त्री सकारात्मक देखिएको दावी काङ्ग्रेसको छ।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको।
संसदीय समिति बनाउन सरकार तयार भए यसको सिधा असर गृहमन्त्री रवि लामिछानेमाथि पर्नेछ। संसदमा सहकारी ठगीको विषय प्रवेश भएदेखि नै छानबिन समितिका लागि रवि तयार देखिएका छैनन्।
संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो। त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन। तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ, त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जान चाहन्छु। बस सकियो। त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ।
आफू निर्दोष छु भन्ने भाष्य बनाउन रविले प्रधानमन्त्री, प्रहरीका प्रमुख तथा महान्यायाधिवक्ताबाट सफाई पाउने बाटो समेत अपनाएका छन्।
ठाडो उजुरीको रूपमा यो इस्यु आयो, दर्ता भयो, तर कुनै पनि कानुन अनुसन्धान गर्दाखेरि तथ्य प्रमाण भेटिँदैन, कानुनको दायरामा पनि पर्ने अवस्था छैन। र अहिले त्यो जुन साङ्केतिक रूपमा आएको छ रवि लामिछाने भन्ने त्यो विषयमा अहिलेसम्मको तथ्य प्रमाणमा कुनै पनि आधार देखिँदैन।
यो कदमले रविमाथि झनै आशंका बढाएको आरोप नेपाली काङ्ग्रेसले लगाइरहेको छ। अर्कोतर्फ रवि आफैले माग फारम भरेर सहकारीबाट ऋण लिएकोदेखि प्रहरी अनुसन्धान र मुद्दा दर्ता प्रक्रियामै प्रभाव पारेको प्रमाण रहेको दावी नेपाली काङ्ग्रेसले प्रस्तुत गरिरहेको छ। काङ्ग्रेसको मागलाई बेवास्ता गरेर जान नसकिने निष्कर्षमा प्रधानमन्त्री पुगिसकेका छन्।
मैले त्यही ढोका खोल्नकै लागि गम्भीरतापूर्वक नै प्रतिपक्षसँग आज कुरा भएको छ। अन्तिम निष्कर्षमा नपुगे पनि मलाई के विश्वास भएको छ भने भोलि बेलुकासम्म हामी एउटा निष्कर्ष निकालेर नीति कार्यक्रम सहज ढङ्गले अगाडि बढ्ने वातावरण बन्छ।
छानबिन समिति बन्ने अवस्था आए आफू सरकारबाट बाहिरिने आशय रविले यसअघि व्यक्त गरेका थिए। यद्यपि व्यक्तिकेन्द्रित नभई समग्र समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउने शर्तमा आफूहरू तयार रहेको रासोपा बैठकले निर्णय गरिसकेको छ। यदि छानबिन समिति बनेको खण्डमा गृहमन्त्रीको भूमिकाबाट राजीनामा दिनका लागि रविमाथि नैतिक दबाव अझ बढ्नेछ। अझ छानबिन समितिले रविलाई दोषी देखाएको खण्डमा उनको पद गुम्नेछ। यसो भएमा रासोपाले सरकार छोड्ने सम्भावना अधिक रहन्छ भने सत्ता टिकाउन समस्या पर्नेछ। यो सबै परिस्थितिलाई बुझेका प्रधानमन्त्री प्रचण्ड तथा एमाले अध्यक्ष केपी ओलीले वर्तमान राजनीतिक सङ्कटलाई कसरी टार्नेछन् यो हेर्न लायक बन्ने देखिन्छ। त्यसो त वर्तमान सरकार टिकाउन जुनसुकै हदसम्म जान तयार रहेको प्रधानमन्त्री प्रचण्डले बताउँदै आएका छन्। यस्तो अवस्थामा सत्ता परिवर्तनको सङ्क्रमणकालीनताबाट मुलुक प्रभावित भइ नै रहने निश्चित छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
संसदीय दलदलमा पार्टीलाई पुर्याएको भन्दै दीर्घकालीन जनयुद्धबाट जनताको मुक्तिका लागि लड्ने भन्दै प्रचण्डलाई छाडेका नेत्र विक्रम चन्द विप्लव पछिल्लो समय यही दलाल व्यवस्थाको साक्षी बन्ने तयारीमा छन्। आगामी चुनावमा भाग लिनेदेखि प्रचण्डसँग एकता गर्ने तयारीमा रहेका विप्लवले गतिको सिद्धान्तलाई हेर्नुपर्ने बताइरहेका छन्। विप्लवले गतिको सिद्धान्तसँग आफ्नो राजनीतिक मुभलाई जोडिरहँदा के उनले भने जस्तै संसदबाट नै परिवर्तन सम्भव छ त? यो बहसको विषय बनेको छ। एक रिपोर्ट।
माओवादी जनयुद्धमा सरिक भएपछि चर्चामा आएका नेता हुन् नेत्र विक्रम चन्द विप्लव। विप्लवले प्रचण्डसँग मात्रै सम्बन्ध विच्छेद गरेनन्, उनले वैकल्पिक राजनीति गर्ने भन्दै नयाँ उद्घोष समेत गरेका थिए। पार्टी विभाजनपछि विप्लवले निरन्तर चुनाव बहिष्कारको रणनीति अख्तियार गरिरहे। अहिले अघोषित चुनावमा जाने बाहेकका चुनाव उनले बहिष्कार गरिरहेको अवस्था छ।
उहाँहरूले आफैले भन्ने गरे आफूलाई लोकतान्त्रिक जो भन्नुहुन्छ, प्रजातन्त्रको कुरा, गणतन्त्रको कुरा जो गर्नुहुन्छ, त्यसको न्यूनतमभन्दा न्यूनतम रहल पहल मान्यताबाट मात्रै पनि सोच्नुपर्ने स्थिति हो र सोच्न सकेका भए यसको निकास चाहिँ तपाईँको अलिकति नयाँ ढङ्गले जान्थ्यो, जनताले फेरि दुःख पाउँदैन थियो, फेरि हैरानी परेशानीमा पर्नु पर्दैन थियो। झन् उल्टै के छ भन्नुहुन्छ भने परिवर्तनका विरुद्ध, आन्दोलनका नाराहरूका विरुद्ध, प्रयासका विरुद्ध फेरि षड्यन्त्र गरेर यो मङ्सिर 4 को चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिया छ, नाटक गरिया छ।
चुनाव बहिष्कारको पछाडिको कारण प्रस्तुत गर्दा उनीहरू संसदीय व्यवस्थालाई दलाल पुँजीपति वर्गले अँगाल्ने र चुनावले जनताको मुक्ति सम्भव नहुने दावी गर्थे। तर अब विप्लव फेरिएका छन्। आगामी निर्वाचनलाई उनले उपयोग गर्ने भएका छन्। चुनावलाई उपयोग गर्ने भन्दै आगामी चुनाव लड्ने दावी गरिरहेका विप्लव अझै पनि संसदलाई दलाल व्यवस्था भनिरहेका छन्। तर मिडल क्लास अर्थात् मध्यम वर्गलाई समेटेर क्रान्ति गर्न चुनाव उपयोग गर्ने उनको प्रश्नोक्ति छ।
क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा मोर्चा हो, यसरी बुझ्नुपर्छ। त्योबाट मात्रै हुन्छ त्यो पनि गलत हो। त्यसलाई सधैँ एउटै तरिकाले बहिष्कार भनेपछि बहिष्कार बहिष्कार, प्रयोग भने प्रयोग तरिकाले बुझ्नुपर्छ, त्यो पनि गलत हो। 21औं शताब्दीको विशेषता अनुसार आउँदो 84लाई प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84कै चुनाव हुन्छ कि हुन्न त्यो पनि ठेगान छैन नेपालमा।
चुनावलाई रणनीतिक मोर्चाको रूपमा लिनुपर्ने दावी गरेका विप्लवले बन्दुक नै लडाईँ हो भन्दै जाँदा एक्लै हुनुपर्ने स्थिति आउन सक्नेतर्फ समेत सचेतताको आवश्यकता रहेको बताइरहेका छन्। तर 2084मा चुनाव नहुन पनि सक्ने डर उनीमा देखिन्छ। चुनावपछि के गर्ने, सरकारमा जाने वा नजाने, यसमा उनी प्रष्ट नभए पनि परिस्थितिको विश्लेषण गर्नुपर्ने बताइरहेका छन्। तर यो व्यवस्थाले नेपाललाई उँभो लगाउन नसक्ने र सुखी नेपाली समृद्ध नेपाल बन्न नसक्नेमा भने उनको जोड छ।
सरकार क्रान्तिको एउटा मोर्चा बन्न सक्छ नि त, हैन? सरकारमा हामीले त्यो अप्सन पनि खोलेको छौँ, सायद हेर्नुभयो होला, हैन? संविधान बदलौँ नि त, हामीले अहिले भनेको छौँ नि, संविधान बदलेर समाजवाद भनौँ न, होइन? जन्म सङ्ग्रह गरेर पनि भनौँ न, होइन? अथवा विद्रोह गरेर पनि गरौँ न, तर यो व्यवस्थाले चाहिँ नेपाललाई उँभो लग्दैन। यसले समृद्धि नारा चाहिँ सुखी र समृद्धिको छ, तर यो सत्ताको क्यारेक्टर के हो भने उत्पीडन, शोषण, अमानवीयता, लुट, खसोट, करप्सन, भ्रष्टाचार, तस्करी, यो हो यसको क्यारेक्टर। यो मान्छेलाई दोष दिन्छ नि, त्यो होइन, सत्ताले नै त्यस्तो पात्रहरू निर्माण गर्ने हो कि।
संसदीय व्यवस्थाले मुलुकलाई जर्जर पारेको दावी गर्ने विप्लव नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको अन्तिम तयारीमा देखिन्छन्। बालुवाटार आउजाउ मात्रै बाक्लिएको छैन, उनी पार्टी एकता गरेर माओवादी आन्दोलन पुनर्जागृत गर्नुपर्नेमा जोड दिइरहेका छन्। विद्रोह र क्रान्ति गर्ने उद्घोष गरेका विप्लवले गरेका राजनैतिक प्रयोग सफल हुन नसकेपछि अन्ततः उनलाई प्रचण्डको साथमा रहेर नयाँ योजना बनाउने तयारीमा जुट्नै पर्ने बाध्यता आइलागेको देखिन्छ। एकीकृत जनक्रान्ति भने पनि पार्टी विभाजन र शक्ति क्षयीकरण रोक्न नसक्दा थप कमजोर बनिने र जनताबाट टाढिने हुनाले पनि उनी समयमै सचेत बन्ने प्रयत्नमा जुटेका छन्। हुन त प्रधानमन्त्री प्रचण्डले अहिले पनि संसदमा आफू पूर्ण रूपमा नआएको दावी गर्ने गरेका छन्, तर उनी संसदका ठूला खेलाडी बनिसकेका छन्। यस्तोमा अब विप्लव पनि प्रचण्डकै बाटोमा लम्किएका कारण उनी कस्तो राजनैतिक बाटो समात्ने गरी अघि बढ्लान् भन्ने आम चासो थप बढेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमाथि अनुसन्धानले निरन्तरता पाए पनि हालसम्म पनि खास प्रगति भएको छैन। यद्यपि सार्वजनिक जग्गामा पहुँचको भरमा मनपरी गर्दै अर्बौं रकम कुम्ल्याउनेहरू विरुद्ध पक्राउ पर्जी जारी भए पश्चात खोजी कार्य अघि बढेको बताइएको छ। यद्यपि प्रहरी अनुसन्धानले तीव्रता पाउने विषयमा आशंकाहरू पनि गरिएका छन्। अनुसन्धानको पाटो त छँदैछ, तर रोपनीका रोपनी सार्वजनिक जग्गामाथि कसरी भयो त यति ठूलो सेटिङ? कहिले के के भयो बाल मन्दिरको जग्गामा? एक रिपोर्ट।
काठमाडौँको नक्सालमा रहेको बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमाथिको अनुसन्धानले अहिले नै नतिजा नदिए पनि गति पाउने अपेक्षा छ। यद्यपि सीआईबीले तत्काल परिणाममुखी एक्सन लिने मुड नदेखाएको भनी विश्लेषण पनि भइरहेका छन्। तर जग्गा ठगी तथा हिनामिना गरेको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा गएको बिहिबार जाहेरी परेसँगै आरोपी विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। नेपाल बाल संगठनले जाहेरी दिए पश्चात बाल मन्दिरको जग्गा हिनामिना गरेको आरोपमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रीता सिंह वैद्य सहित 20 जना विरुद्ध जिल्ला अदालत काठमाडौँबाट पक्राउ पुर्जी जारी भइसकेको हो। करिब 27 वर्ष बाल संगठनको अध्यक्ष रहेकी रीता वैद्य सहित 20 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। जाहेरीमा तत्कालीन पदाधिकारी तथा कर्मचारी र बिचौलियाको मिलेमतोमा जग्गा ठगी तथा हिनामिना गरेको आरोप छ। यो जाहेरी ठगी सम्बन्धी कसुरमा दिइएको छ। कसरी र कहिले भयो बाल मन्दिरको जग्गा हिनामिना? 2049 सालबाट बाल मन्दिरको जग्गा भाडामा लगाउने नाममा हिनामिनाको क्रम सुरु। नेपाल बाल संगठनका तत्कालीन पदाधिकारी, कर्मचारी, शक्ति केन्द्र र स्वार्थ समूहको योजनामा 29 रोपनी 4 आना जग्गा बृहस्पति विद्या सदनलाई 2131 सालसम्मका लागि लिजमा दिने गरी 2072 सालमा सम्झौता भएको थियो। जग्गा हिनामिनाको विषय बाहिरिएपछि गत साता नेपाल बाल संगठनले आन्तरिक छानबिन गर्यो।
आन्तरिक छानबिन र विगतका अध्ययन प्रतिवेदनका आधारमा बृहस्पति विद्या सदनसँग विक्रम सम्वत 2131 सम्म लिजमा दिने गरी भएको सम्झौता समेत रद्द गरिसकिएको छ। 2049 देखि 2.5 दशकसम्म बाल संगठनको अध्यक्ष रहँदा रीता सिंह वैद्य र उनको कार्यसमितिका पदाधिकारी एवं कर्मचारीको मिलेमतोमा बाल मन्दिरको जग्गामा बृहस्पतिको रजगज। पछिल्लो पटक 2072 सालमा सब लिज सम्झौता गरी वैद्यले बृहस्पतिसँग पहिले भएको लिज अवधि 16 वर्ष बाँकी छँदै थप 43 वर्ष विक्रम सम्वत 2131 सम्मका लागि बाल मन्दिरको जग्गा सुम्पिन्। बृहस्पतिलाई जग्गा लिजमा दिए बापत संगठनले वार्षिक 90 लाख रुपैयाँ भाडामा पाउने गरी सम्झौता। बृहस्पतिले लिजमा जग्गा लिएपछि 5 रोपनीमा भारतीय बोर्डबाट सञ्चालित राई स्कुललाई सब लिज दिएर वार्षिक 60 लाख असुली धन्दा चल्यो। 2048को आम निर्वाचनपछि बनेको सरकारद्वारा रीता सिंह वैद्यलाई संगठनको अध्यक्ष नियुक्ति। वैद्य नेपाल बाल संगठनमा सामेल भएसँगै बृहस्पति विद्या सदन पनि बाल मन्दिरमा भित्रिएको थियो। यो सबै हेर्दा 2049 सालबाट जग्गा भाडामा लगाउने नाममा नेपाल बाल संगठनको नेतृत्व सहितको मिलेमतोमा जग्गा हिनामिनाको क्रम सुरु भएको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। नेपालमा औपचारिक ब्याङ्किङको इतिहास करिब 9 दशक पुग्दैछ। विनिमयका लागि सिक्काको प्रयोग हुँदै ब्याङ्कको स्थापना भएको इतिहास छ। नेपालमा 1994 देखि औपचारिक ब्याङ्किङ सुरु भए पनि 2040को दशकमा निजी क्षेत्रको प्रवेश भएपछि ब्याङ्कहरूको संख्या बढ्यो। अहिले नेपालको ब्याङ्किङ क्षेत्रले भौतिक रूपमा मात्र नभएर डिजिटल ब्याङ्किङ मार्फत वित्तीय सेवा प्रवाहमा तीव्रता दिएका छन्। एक report.
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क।
विनियमका लागि सिक्काको प्रचलन हुँदै नेपालमा औपचारिक बैंकिङ कारोबार सुरु भएको करिब 9 दशक पुगेको छ। नेपाल ब्याङ्क लिमिटेड नेपालको पहिलो ब्याङ्क हो। विक्रम सम्वत 1994 कार्तिक 30 गते नेपाल ब्याङ्कको स्थापना भएपछि नेपालमा औपचारिक बैंकिङको सुरुवात भएको थियो। बैंक स्थापना हुनुभन्दा पहिले सम्पूर्ण मौद्रिक कारोबारहरू निजी डिलर तथा व्यापारिक केन्द्रहरूबाट गरिन्थ्यो। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले राजा त्रिभुवनको आज्ञापछि नेपाल ब्याङ्कको स्थापना गरेका थिए। नेपाल ब्याङ्क स्थापना भएको 19 वर्षपछि विक्रम सम्वत 2013मा नेपाल राष्ट्र ब्याङ्कको स्थापना भयो। त्यसपछि मात्रै नेपालमा ब्याङ्किङ क्षेत्रको विस्तार भयो। विक्रम सम्वत 2016 सालमा विकास ब्याङ्कको रूपमा नेपाल औद्योगिक विकास निगमको स्थापना भयो भने 2022 सालमा राष्ट्रिय वाणिज्य ब्याङ्क र 2024 सालमा कृषि विकास ब्याङ्कको स्थापना भयो। 2040को दशकमा नेपालको ब्याङ्किङ क्षेत्रमा निजी क्षेत्रको उदय भयो। 2041 सालमा विदेशी ब्याङ्कको संयुक्त लगानीमा नेपाल अरब ब्याङ्क हालको नबिल ब्याङ्कको स्थापना भयो। 2046को जनआन्दोलनले प्रजातन्त्र बहाली गरेपछि सरकारले आर्थिक उदारीकरणको नीति लियो। त्यसपछि नेपालमा ब्याङ्कहरू खुल्न थाले। अहिले नेपालमा 20वटा वाणिज्य ब्याङ्क, 17वटा विकास ब्याङ्क, 17वटा फाइनान्स कम्पनी र 57वटा लघुवित्त वित्तीय संस्था सञ्चालनमा रहेका छन्। ब्याङ्कहरूले देशभर वित्तीय पहुँच पुर्याउने उद्देश्यले आफ्नो सेवाको दायरा फराकिलो बनाउँदै लगेका छन्।
डोमेस्टिक क्रेडिट कार्ड सुरु भयो, 1995मा सुरु भयो। एकैचोटि फेरि त्यसको लगभग 7 वर्ष पछाडि 2002तिर चाहिँ इन्टरनेट ब्याङ्किङ एउटा शुभारम्भ एउटा भयो यहाँ नेपालमा र 2004देखि एसएमएस ब्याङ्किङको थ्रु चाहिँ अब चाहिँ एउटा मोबाइल ब्याङ्किङ जसलाई एसएमएस ब्याङ्किङको थ्रु सुरुवात भएको आज यसो हेर्ने बेला के देखिन्छ भने 2024सम्म आउने बेला 20 वर्षको दौरानमा यति चाँडो जम्प गरेको छ कि हामी कहाँ अब जस्तै नेटवर्कको हिसाबमा भन्यो भने दुई तिनवटा नेटवर्कको हिसाबले पनि काम भइरहेको छ।
विनिमयको लागि सिक्का र नोटको प्रयोग हुँदै विकास भएको नेपालको ब्याङ्किङ अहिले डिजिटल युगमा प्रवेश गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले डिजिटल ब्याङ्किङ कारोबारलाई प्राथमिकताका साथ प्रवर्धन गरिरहेका छन्। केन्द्रीय ब्याङ्कले समेत विद्युतीय भुक्तानी र यसको प्रयोगलाई उच्च प्राथमिकताका साथ नीति नियम बनाएर ब्याङ्कहरूलाई प्रोत्साहन गरेको छ।
डिजिटल माध्यमको प्रयोग गर्दै जाँदा हाम्रो जीवन एउटा व्यावहारिक हिसाबबाट हेर्दाखेरि सहज पनि बन्दै गइरहेको छ। आर्थिक क्रियाकलाप विस्तारलाई पनि यसले मद्दत पुर्याइरहेछ। व्यक्तिको पारिवारिक व्यक्तिगत जीवनलाई पनि यसले सहज बनाइरहेछ। सँगसँगै जोखिम चाहिँ बढ्दो छ र जोखिम बढ्छ नै। अन्तर्राष्ट्रिय रूपमा पनि केही प्रविधिसित सम्बन्धित जोखिमहरू बढिरहेका कुरा आउँछन्। त्यसो भएर यसमा स्वाभाविक रूपमा सबैभन्दा बढी सजग र सचेत हुने भनेको ग्राहकहरू हो। त्यो एउटा महत्त्वपूर्ण विषय छ।
कोभिड-19 महामारीको बेला नोटको कारोबार गर्दा संक्रमण फैलन सक्ने भएपछि ब्याङ्कहरूले डिजिटल भुक्तानी सम्बन्धी उपकरणहरूको प्रयोग बढाए। कोभिड महामारीको समयलाई राम्रोसँग सदुपयोग गर्दै ब्याङ्कहरूले mobile banking, connect IPS, QR code लगायतका उपकरणको प्रवर्धन गरे। क्विक रेस्पोन्स कोड QR कोडले छोटो समयमै लोकप्रियता प्राप्त गरेकाले अहिले नेपालमा डिजिटल कारोबार सफल भएको मान्न सकिन्छ। यसबाट नोटको प्रयोग र नोट बोक्नुपर्ने बानीमा कमी ल्याएको मात्रै छैन, आम सर्वसाधारणको जीवनशैली नै परिवर्तन भएको छ।
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव सत्ता राजनीतिबाट किनाराकृत हुन थालेका छन्। मधेस आन्दोलनपछि चम्किएका उपेन्द्र राजनीतिक जीवनकै कठिन मोडमा मात्रै पुगेका छैनन्, उनी विकलबन्दमा समेत परेका छन्। पार्टी विभाजनपछि मधेस सरकारबाट माओवादी केन्द्र र एमाले बाहिरिएपछि अब उपेन्द्र के गर्लान्? के उपेन्द्रले अब नयाँ राजनीतिक लाइन अघि सार्लान्? प्रश्न पेचिलो छ। एक रिपोर्ट।
उपेन्द्र यादव मधेसको राजनीतिमा कुनै समय एकलौटे राज गर्ने र सत्ता भोगमा कीर्तिमानी नै कायम गर्ने पात्र। तर यति बेला पूर्व प्रधानमन्त्रीलाई समेत आफ्नो कनिष्ठ बनाउन सक्ने उपेन्द्र राजनीतिक जीवनको कठिन मोडमा पुगेका छन्। सत्तामा हुँदाहुँदै सत्ता विरोधी षड्यन्त्र गरेको आरोप खेपिरहेका उनी सङ्कटले घेरिएका छन्। उपेन्द्रको पार्टी विभाजन मात्रै भएको छैन, मधेस सरकारबाट समेत हात धुनुपर्ने स्थिति आइपुगेको छ। तर उनी पार्टी विभाजनलाई लोभी पापीको हत्कण्डा र लाभको हिसाब भनिरहेका छन्।
और उस साजिश का शिकार व्यक्तिगत स्वार्थ, अतृप्त आत्मा, जिसका आत्मा कभी तृप्त ही ना हो, अतृप्त आत्मा वाले लोग जो है और जो है उनकी व्यक्तिगत स्वार्थ और अतृप्त आत्मा हो तो वो कभी संतुष्ट नहीं हो सकता।
यता जसपा नेपालका 12 सांसदमा 7 जनालाई लिएर पार्टी विभाजन गराएका अशोक राईले उपेन्द्रलाई स्वेच्छाचारी र व्यक्तिवादमा रमाउने नेता भनिरहेका छन्। वैचारिक मतभेद भन्दा पनि उपेन्द्रको हुकुमी शैलीका कारण पार्टी फुटेको राईको दाबी छ।
धेरै असन्तुष्टि, अन्तर्विरोध बढाएर हैन पार्टीमा चाहिँ रहिरहनु त्यो राम्रो पनि हुँदैन, राम्रो पनि देखिँदैन। बरु अलग भएर प्रीतिकर सम्बन्ध, सुसम्बन्ध, हार्दिकता बचाइरहनु चाहिँ बेस हुन्छ। एकै ठाउँमा बसेर विवाद बहस गर्ने अब चाहिँ त्यो खालको असन्तुष्टिहरू पाल्ने स्थिति हुनुभन्दा।
अशोक राईले उपेन्द्रमाथि लगाएका आरोप बिस्तारै खुल्दै जालान्, तर तत्काल उपेन्द्र सत्ताविहीनताको स्थितिमा आइपुगेका छन्। उपेन्द्र विदेशमा हुँदै पार्टी फुटेपछि उनले सक्रियता बढाए। प्रधानमन्त्री प्रचण्डसँग छलफलपछि सरकारलाई दिएको समर्थन कायम रहने दाबी पनि गरे।
जसपाको अहिलेको सरकारलाई यति हुँदाहुँदै पनि सरकारप्रति अहिले जसपाको निरन्तर समर्थन छ।
उपेन्द्रको यस्तो दाबीमा एमाले अध्यक्ष केपी ओलीले सांकेतिक रूपमै भए पनि जसपा विभाजनको कारण खुलाइदिए। सत्ता समीकरण फुटाउन उपेन्द्रले चलखेल गरेको भन्दै ओलीले पार्टी विभाजनको विषयलाई उजागर गरिदिएका थिए। पार्टी विभाजनपछि उपेन्द्र एकपछि अर्को गर्दै एक्लिने र सत्ताविहीनताको स्थितिमा पुग्दैछन्।
जुन सन्देश मधेस प्रदेशको सरकारबाट छनक प्रष्ट भएको छ। मधेसमा के भयो? मधेसमा विकास भइरहेको राजनीतिले अब सरकारको नेतृत्व एमालेको पोल्टामा जाने सम्भावना बढेको छ। संविधान त मधेसका मुख्यमन्त्रीले समर्थन फिर्ताको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। प्रष्ट अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादवले के गर्लान्, यो गम्भीर प्रश्न छ। तर एमाले भने आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने बताइरहेको छ। यता माओवादी केन्द्रले भने भ्रष्टाचार बढेपछि सरकारबाट बाहिरिएको प्रतिक्रिया दिएको छ।
नयाँ सरकार निर्माणको निम्ति गणपूरक सङ्ख्या हामीलाई पुगे हामीले सरकार निर्माण गर्ने हो। अब पुगेन भने सरकारको निरन्तरता चलिरहन्छ। उहाँहरूले बहुमत सिद्ध गर्नुभयो भने उहाँहरूले रहने हो, हामीले बहुमत सिद्ध गऱ्यो भने हामी रहने हो।
सरकारबाट एमाले माओवादी केन्द्र बाहिरिए पनि मुख्यमन्त्री यादव भने सरकार विस्तारमा लागेका छन्। अल्पमतमा परे पनि उनले सरकारलाई अघि बढाउने दावी गरिरहेका छन्। मधेसबाट किन बाहिरिए एमाले माओवादी? मधेस सरकारबाट एमाले माओवादी केन्द्र बाहिरिनुको कारण हो उपेन्द्रलाई केन्द्रको सत्ता समीकरणबाट हटाएर अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीलाई सत्तामा ल्याउने काम। अशोक राईले पार्टी विभाजन गर्ने विषयदेखि निर्वाचन आयोगले दिएको मान्यतासम्म हेर्दा पनि जसपा सत्ताको विभाजनमा परेर फुटेकोमा शङ्का छैन। तर उपेन्द्रले पार्टी फुटलाई पुष्टि गर्ने आधार दिएर जसपाको विचार सिद्धान्तलाई बाहिर ल्याउनै सकेको देखिन्न। पार्टी विभाजनको कारण उपेन्द्रले सत्ता समीकरण फेर्न खेल्न थालेको भूमिकालाई नै कारक बनाउन खोजिएको छ, जुन भाष्य काट्ने गरी उपेन्द्रले प्रष्ट पार्न सकेका छैनन्।
मानव स्वास्थ्यका लागि धुम्रपान र सुर्तीजन्य पदार्थ हानिकारक हुन्छ भन्ने प्राय सबैलाई थाहा नै छ। तर पनि धुम्रपान सेवनमा भने कमी आएको अवस्था छैन। सरकारले सुर्तीजन्य पदार्थको सेवन नियन्त्रण तथा रोकथामका लागि ऐन बनाउनेदेखि बिक्री वितरणमा रोक लगाउने जस्ता काम नगरेको पनि होइन। तर पनि सुर्तीजन्य पदार्थ सेवनमा कमी नआउनुले चिन्ताजनक अवस्था दर्शाएको छ भने सरकारी तवरबाट भएका प्रयासको प्रभावकारितामाथि समेत प्रश्न उठेको छ। एक रिपोर्ट।
सुर्तीजन्य पदार्थ सेवन गर्नेको संख्या बढेसँगै यसले स्वास्थ्य क्षेत्रमा ल्याउन सक्ने जोखिम जटिलता हुने अवस्था देखिएको छ। नेपाल विकास अनुसन्धान प्रतिष्ठानले गरेको अध्ययन अनुसार नेपालमा 34.1%ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्, जसमा 10.7%ले धुवाँवाला पदार्थको सेवन तथा 18.9%ले धुवाँ रहित पदार्थको सेवन गर्ने गरेका छन्। साथै दुवै पदार्थ सेवन गर्नेको संख्या 4.5% छ। यसैगरी धुम्रपान गर्नेहरूमध्ये पनि कम उमेर समूहका व्यक्तिले महँगो किसिमका चुरोट सेवन गर्ने गरेको देखिन्छ। चुरोट सेवन गर्नेको संख्या बढेसँगै यसले फोक्सोको क्यान्सरको जोखिम उच्च बनाउँदै लगेको छ।
अब धेरै स्टडिजबाट स्मोकिङसँग सम्बन्ध छ भने थाहा नै छ होइन। धुम्रपान गर्नेहरूलाई चाहिँ हुने सम्भावना धेरै मात्रामा छ है। त्यसैले धुम्रपानले मोटामोटी गर्छ नै भनौँ न है, सबैलाई हुँदैन तर गर्छ नै भनौँ। त्यो बाहेक होइन जिनको कारण, जेनेटिक कारणले पनि हुन्छ भन्ने छ। फोक्सो क्यान्सर एक किसिमको छैन, धेरै किसिमको फोक्सो क्यान्सरहरू छ।
चिकित्सकहरूका अनुसार फोक्सोको क्यान्सर पुरुषको तुलनामा महिलामा बढी हुने गर्दछ। यसरी चुरोट सेवन गर्नेहरूमध्ये पुरुषमा 25 गुणा र महिलामा 25.7 गुणा बढीले फोक्सोको क्यान्सर हुने जोखिम हुने गर्दछ। Centre for Disease Control and Prevention CDC अनुसार फोक्सोको क्यान्सर लागेर मृत्यु हुने 10 जना मध्ये 9 जना चुरोट सेवनबाट भएको देखिन्छ। चुरोट सेवन गर्ने व्यक्तिले आफूलाई मात्र नभएर आफ्नो छेउछाउमा बस्ने व्यक्तिलाई समेत असर पारिरहेका हुन्छन्। विश्व स्वास्थ्य संगठनका अनुसार अरूले गरेको धुम्रपानको असरले विश्वमा हरेक वर्ष 10 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। धुम्रपान सेवनका असरहरू। जीवनभर धुम्रपान गर्नेहरूको जीवन आयु औसत 10 वर्ष छोटो हुन्छ। चुरोटको प्रत्येक सर्कोसँगै टक्सिन र कार्सिनोजेनहरू शरीरमा प्रवेश गर्दा क्यान्सरको जोखिम उच्च। धुम्रपान गर्नेहरूमा मधुमेह हुने जोखिम उच्च। धुम्रपान डिमेन्सियाको प्रमुख कारक तत्व। विश्वभर 14% अल्जाइमर्स हुनुको कारण धुम्रपान सेवन। धुम्रपान सेवनले मुटु, रक्तनली र रक्तकोशिकामा क्षतिको जोखिम। चुरोटमा हुने केमिकल र टारले धमनीमा कडापन हुने जोखिम उच्च।
सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने भन्दै 2068मा नै ऐन नै जारी गरिएको छ। ऐन अनुसार कुनै पनि सार्वजनिक स्थलको 100 मिटर वरपर सुर्तीजन्य पदार्थको बिक्री वितरणमा रोक लगाइएको छ। साथै सुर्तीजन्य पदार्थको प्याकेटको बाहिरपट्टि देखिने भागमा कम्तीमा 75% भागमा यसले पार्ने असरका बारेमा जनचेतनामूलक सन्देश प्रष्ट बुझिने भाषामा हुनुपर्ने लगायत नीति नियम छ। साथै सरकारले सुर्तीजन्य पदार्थ सेवन रोकथाम र नियन्त्रणका लागि भन्दै हरेक वर्ष सुर्तीजन्य पदार्थको कर वृद्धि समेत गर्ने गरेको छ। तर पनि आम नागरिकमा यस्ता वस्तुको लतका कारण सेवनकर्ता घट्न सकेका छैनन्। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जसपा विभाजन लगतै मध्य प्रदेश सरकारबाट बाहिरियो एमाले र माओवादी। नयाँ गठबन्धनलाई लोसपा र जनमतको साथ उपेन्द्र सत्ता राजनीतिबाटै किनारा लाग्दै। प्रचण्डसँग नजिकिँदै विप्लव संसदीय व्यवस्थाको साक्षी बन्ने तयारी। समाजवादी यात्राको लागि आगामी निर्वाचनमा भाग लिन लागेको प्रस्तुति।
क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा मोर्चा हो, यसरी बुझ्नुपर्छ। त्योबाट मात्रै हुन्छ त्यो पनि गलत हो।
सहकारी ठगी प्रकरणमा संसदीय समिति नबन्दासम्म संसद चल्न नदिने कंग्रेसको रणनीतिले सरकारलाई दबाब। समिति बन्ने अवस्था आएमा गृहमन्त्री लामिछाने र रासपाको भविष्य सङ्कटमा।
संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ।
नेपालमा ब्याङ्किङ इतिहासको 9 दशक पुग्दै सेवाको दायरा बढाउँदै वित्तीय संस्था। डिजिटल ब्याङ्किङ मार्फत वित्तीय सेवा प्रवाहमा ब्याङ्किङ क्षेत्रको तीव्रता।
20 वर्षको दौरानमा यति चाँडो जम्प गरेको छ।
र नेपालमा धुम्रपान गर्नेको संख्या बढ्दै 34% भन्दा बढी सुर्तीजन्य पदार्थको लतमा अरूले गरेको धुम्रपानको असरले विश्वमा हरेक वर्ष 10 लाख भन्दा बढी मानिसको मृत्यु। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।